कन्यालाई छोरा बनाइदिनु भयो भगवान। कुनै ठुलो आपत्तिको कुरा रहेनछ। यहाँ पनि छोरीलाई छोरा बनाई नाम रहे सुद्युम्न। भगवानको तपस्याबाट कुनै पनि कुरा असम्भव छैन। सम्पूर्ण वस्तुहरू आविष्कार उति नै भइसकेको छ, ऋषिहरूले नै गरिसक्नु भएको छ। त्यही भएको कुरालाई अभ्यासबाट फेरि अहिले निकालिँदैछ, रूप रङ्ग परिवर्तन गरेर। विमान उति बेलै थिए, विमानहरू कामक विमान, पुष्पक विमान आदि सम्पूर्ण विमानहरू उति बेलै थिए। अहिले हवाई जहाज भनेर, एरोप्लेन भनेर के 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 बनेर आइपुग्यो। अहिले वायु बढी भनेर पनि विभिन्न किसिमको परिचर्चा भइराखेको छ। रङ्ग बदल्यो, हामीले कपडा बदलेको जस्तै, तर उति बेलै ऋषिमुनिहरूले यी सब कार्य गरिसक्नु भएको थियो। अब ऋषिमुनिहरूले एउटा गुफामा बसेर सर्वत्र हेर्न सक्नुहुन्थ्यो, देख्न सक्नुहुन्थ्यो। अब विभिन्न किसिमका अहिले के आएको छ, क्यामेराहरू आएका छन्, सेटेलाइट आएको छ, दूरदर्शनहरू आएको छ। यो पनि हिजोको कुरालाई केही परिमार्जित रूपमा रङ्ग बदलेर अहिले फेरि उत्पत्ति भइरहेको छ, फेरि अर्को नयाँ रूपमा प्रकट भइरहेको छ। एक गुफाबाट अर्को गुफाका सन्तहरूसँग संवाद हुन्थ्यो, भगवानसँग संवाद गर्नुहुन्थ्यो सन्त महन्तहरू उति बेला ऋषिश्वरहरू। अब अहिले विभिन्न किसिमको फोनहरू आए, मोबाइल आए, के के आए, फोन गरिन्छ यता र उता सबै सम्पर्क हुन थाले। भगवानहरूसँग सम्पर्क गर्ने पनि उति बेला नम्बरहरू थिए, अहिले रूप बदलेर फेरि आयो। भगवान भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको
जय हो, जय हो।
दिव्य दृष्टिले उति बेला पनि देख्न सकिन्थ्यो। अहिले विभिन्न किसिमका सामग्रीहरूबाट, भौतिक सामग्रीहरूबाट हेर्ने साधन आइरहेको छ, प्राप्त भइरहेको छ। यसरी सुद्युम्न बने, हुर्काउँदै बढ्दै गए। ठुलो भएपछि शिकार खेल्न जङ्गलमा गएका थिए। यस्तो जङ्गलमा पुगे जुन जङ्गलमा प्रवेश गर्न साथ सुद्युम्न स्त्री जाति भए, पुरुष त सबै स्त्री हुने यस्तो जङ्गलमा पुगेछ। अब स्त्री जाति भयो, राज्य फर्केर आउने कुरा भएन, जङ्गलमै डुल्दै हिँड्दै गए। जाँदाखेरि बुद्धको आश्रममा पुगेछन्। एक अर्कामा प्रेम भाव भयो, विवाह गरेछन्। त्यहाँबाट एउटा सन्तान जन्मे, पुरुरवा भन्ने सन्तान, चन्द्रमाको पुत्र बुध, बुधबाट जन्मियो पुरुरवा बेलाबाट। यसरी स्त्री जाति भएर फेरि सुद्युम्न जङ्गलमै रहन थाले। पछि आफ्नो गुरु वशिष्ठको याद आएछ, होइन जानु पर्यो गुरु कहाँ, कति स्त्री जाति बनेर म जङ्गलमा बस्ने, कुनै कल्याण पो गुरुले गरिदिनुहुन्छ भनेर गएर बिन्ती गरे गुरुदेवलाई, गुरुदेव आज यस्तो दशा हो मेरो, रक्षा गरिदिनु, कृपा गरिदिनुहोस् भनेर सबै कुरा बताएपछि वशिष्ठ गुरुले भगवान भोले बाबाको स्तुति बिन्ती गर्नुभयो। गौरी शङ्कर भगवानको, भक्तवत्सल भगवानको भोले बाबाको स्तुति बिन्ती गर्न लाग्नुभयो वशिष्ठ गुरु।
जय हो।
शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप,
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप,
शिवजीको रूप,
शिवजीको रूप,
सम्झनलाई सजिलो शिवजीको रूप।
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको
हो। भोले बाबा प्रसन्न भएर आइबक्स्यो माता पार्वतीलाई साथमा लिएर भोले बाबाले एक महिना पुरुष हुने, एक महिना स्त्रीजात हुने वरदान दिनुभएको थियो। फेरि भगवती माता जगज्जननी सुदिविन्ती गरेर वशिष्ठ गुरुले सदाको लागि मोक्ष प्राप्त गराइदिनु भयो। यजमान पुत्र सुद्युम्न रहे, सुद्युम्न राज्य गर्दै जानुभयो। आफ्नो वृद्ध अवस्था लागेपछि आफ्ना पुत्र पुरुरवलाई राज्य दिनुभयो। यसरी सुद्युम्न प्रसङ्ग बताउँदै।